आज मैले वाल पेन्टिङ के के र कुन कुन गरेको थिएँ त, अनि मेरो फाइनल पेन्टिङ देखेर उहाँ ओनरहरूले के भन्नुभयो त?
एकदम राम्रो छ, वाउ, लास्टै मन पर्यो।
मलाई चाहिँ वाल आर्ट गर्नको लागि अर्डर आएको थियो र मैले चाहिँ रेस्टुरेन्टको लागि युनिक वाल आर्ट गर्नुपर्ने थियो, विभिन्न डिजाइनको जसरी हुन्छ वालमा राम्रो र सुन्दर देखिनको लागि उहाँले मलाई आग्रह गर्नुभएको थियो। हाम्रो सल्लाह अनुसार एउटा डिजाइन निकाल्यौँ र मैले चाहिँ लन्डनको टेलिफोन बुथ जुन चाहिँ रेड कलरको अनि साइडमा ल्याम्प, मैले डायरीमा डिजाइन निकालेर वाल आर्ट गरेको थिएँ। आज होलीको दिन सबैजना होली खेल्दै हिँडिरहेका थिए, तर म भने वाल आर्टमा कलरसँगै खेल्दै रमाउँदै एक्लै रम्दै आर्ट गर्दा सायद रमाइलो लाग्ने भएर पनि होला। यो रेड कलरको टेलिफोन बुथ चाहिँ चितवनकै पहिलो होला सायद, चितवनमा खासै कतै छैन यस्तो खालको, जहाँ चाहिँ फोटो खिच्नको लागि एकदम राम्रो देखिने भएकोले चाहिँ यो एड गरेका थियौँ। यो उहाँहरूको रेस्टुरेन्ट ओपनिङ हुँदाखेरि हजुरहरू पनि आउनुपर्छ है, यहाँ बसेर फोटो खिच्नुपर्छ अनि मिठो मिठो खाजा नास्ताहरू खानुपर्छ। रेस्टुरेन्टको नाम चाहिँ the test of Chitwan हो। क्षेत्रपुर उकालो जाने बाटो लाइन चोक नजिकै रहेको छ। नेपालमा के गर्छु भनेर यो रेस्टुरेन्ट खोल्नु भएको रहेछ उहाँ दाइ दिदीहरूले। यदि हजुरहरूको पनि घरमा, अफिसमा, रेस्टुरेन्ट जहाँ पनि वाल आर्ट गर्नु परेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरमा। यो वाल आर्ट गर्न त्यति सजिलो त हुँदैन, तर पनि हजुरले भनेपछि खुसी हुँदै काम गर्नेछु नि मिलाएर है। फेरि यो नसोच्नुहोस् कि म खतरा आर्टिस्ट हो भनेर, सिक्दैछु, सिकाउँदैछु, गर्दैछु, अघि बढ्दैछु। अनि लास्टमा आफ्नो सिग्नेचर त गर्नु परिहाल्यो। फाइनली हाम्रो यो आर्टवर्क चाहिँ यस्तो रहेको थियो, सिम्पल प्लान्ट्स डिजाइन आर्ट अनि ब्युटिफुल यो रेड लन्डनको टेलिफोन बुथ अनि ल्याम्प बनाइ भइसकेपछि त मैले बनाएको र जस्तो लाग्दो रहेछ। र यो वाल आर्ट फिनिसिङ भइसकेपछि उहाँहरूले चित्त बुझाएर साह्रै खुसी भएर यसो भन्नुभएको थियो,
कस्तो लाग्यो?
एकदम राम्रो छ, वाउ, लास्टै मन पर्यो।
जुन उहाँहरूको तारिफ सुनेर मलाई साह्रै खुसी लाग्यो र हजुरहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank for watching. हजुरको प्यारो आर्टिस्ट सङ्गत यारलाई बिदिनुहोस्। Okay, bye, take care.